ऊ चोरो जेठा चिजो चोरो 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 आफै हाल्दै भयो भयो अरे। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। नाच्न उठेर। नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो आजको नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम अम्ला थुरेर बिजोग छौँ। निम्तो छ है तपाईँहरू सबैजनालाई हाम्रो आजको कोदो रोप्ने खेतालामा। कहाँ आउनुहोस् भने चुलाचुली वडा नम्बर 2 चाँजु खोला छेउमा आउन सक्नुहुन्छ तपाईँहरू। आज हाम्रो चाहिँ यी हेर्नु न अम्ला थुडिसक्यो, बिउ पनि यी आँखामै हराइजाने बिउ छ र मैले चाहिँ तिनवटा रोपिदिएको, एउटा मात्रै रोप्यो भने हराइजान्छ भनेर अम्ला पनि हिँडिसक्यो। त्यही कारणले अब यसले रोप्नुपर्ने, अब यी यसले यसरी रोप्ने बेला भइसक्यो। यी यसरी रोप्ने पुर्दिने ठाडो यसो, नत्र भने कुखुराले खाइदिइहाल्छ। यता हाम्रो खेलाडी हुनुहुन्छ मिनेश कुलुङ राई, खाट्टी कुलुङ, 17 नम्बरे जर्सी लगाएर चाहिँ उहाँले धम्माधम रोपिराख्नु भएको छ। तल हाम्रो जेठा हुनुहुन्छ, उहाँलाई चाहिँ गोरु गोरु भनेर बोलाइन्छ होइन, अनि एकदम भन्दा हुनुहुन्छ नि त। त्यसको तल्लोपट्टि बुवा हुनुहुन्छ नि, नगर्नु न नगर्नु, नाच्नु सुरु गरिहाल्छ होइन। बिउ टकटकाएर टकटकाएर मारिसक्यो जेठा दाइले चाहिँ। घाम त्यस्तै लागिरहेको छ। अनि यहाँ मम्मी हुनुहुन्छ बङ्से, हाम्रो बङ्से अर्ग्यानिक आजको धम्माधम। अनि यता सेविकाजी हुनुहुन्छ। अनि हामीले अहिले सरर कोदो रोप्दैछौँ है हजुर। अनि यता हाम्रो मिनेश कुलुङजीले चाहिँ भन्दै हुनुहुन्छ कि हौ फेसबुकमा त राम्री राम्री दिदीबहिनीहरूको फोटो देख्दाखेरि त नाइस क्युट ब्युटिफुल भनेर रातभरि कमेन्ट गर्छु, फोटो हेर्छु, निन्द्रा लाग्दैन, कहिले नथाक्ने मान्छे आज एक मुठा बिउ रोप्दा रोप्दै पो मेरो अम्लाहरू थुडिसक्यो, थाकिगयो भनेर चाहिँ यहाँ भाइले चाहिँ भनिरहेछ होइन। अनि हुनेवाला बुहारीको फोटोमा कमेन्ट गर्दाखेरि त तैँले एकैछिनमा नाइस क्युट भनेर टाइपिङ गर्छस् नि, त्यतिकै छिटो हात चलाउनु है। फेसबुकमा जसरी लाइक कमेन्ट गर्दाखेरि हात थाक्दैन, हात फास्ट चल्छ, त्यसरी चलाऊ भनेर मैले भाइलाई हौसला दिएको छु। अनि मेरो पनि यहाँ मेलो छ सट्टसँगले। कोही साथी कोरिया पुगे, कोही साथी कतार, मलेसिया, दुबई सबैजना पुगिसके केटाहरू। तर ऊ त्यो र म चाहिँ यहीँ कोदो थुचारो बस्यो, बेरोजगार भएर बसिरहेको छौँ। कोदो धमाधम रोपाइ भइरहेछ घाममा। यो बिउ हो कि झारको बट्टा हो? त्यहाँ हेर देखाउँछ नि त्यो त। अझ कति सानो रोपेको ल्याउ त। अम्मो, यो पनि रोपेको? अझै कोदोको भाउ चाहिँ 2800 पुगिसक्यो अरे हजुर, मम्मीले भन्दै हुनुहुन्छ। त्यही भएर 2800को रोपले यत्रो पनि छोडेन है कान्छी तिमीले। 2800 पुगिसक्यो। के छ नि खबर, ठिक छ नि? एकदम अल्छे नि कान्छी पनि मै जस्तो होइन। अनि अल्छेको छेउमै बसेपछि झनै अल्छे। सेविका लिम्बूजी हुनुहुन्छ यहाँ। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया मारे त। म चाहिँ यसो रमाइलो गर्दैछु आमालाई, किनभने आमालाई चाहिँ एकदम छिटो छिटो। अहिले कोदोको कति छ अरे मामा? 2700?
2800।
2800 त गफै हुन्छ
रिनाल रिनाल।
कोदोको। Are serious? साँच्चीको 2800 हो? त्यसो भए त म यति रोप्छु यति रोप्छु, 2800 अरे है केटा, छिटो छिटो हात चला, 2800 अरे। 2 मन फलायौँ भने 2800 तेरो, 2800 मेरो। लु रोप्नुपर्छ।
कोदोको ढिँडो भात मात्रै पो दिनु पर्छ कि।
ढिँडो चाहिँ होइन, कोदोको पुवा चाहिँ खाइन्छ हौ सट्टसँगले। यहाँ मम्मीले चाहिँ माइला छोरालाई एकदम फुर्काएर रोपाइरहनु भएको छ है।
लोकल क्वाक।
माइला छोराले साह्रै काम गरौँ मेरो माइला छोरा भनेर माइला छोरालाई चाहिँ एकदम फुर्काइरहनु भएको छ। यहाँ तल हाम्रो जेठा दाइ चाहिँ लाउरेनी बिहे गर्ने भनेर चाहिँ जेठा दाइले चाहिँ धमाधम रोपिरहनु भएको छ।
जेठा दाइले त अब चौरेनी पनि भेट्दैन।
किन भेट्दैन? 40 वर्ष त पुग्दैछ अरे बुढो बिचरा।
जेठा।
जेठा।
लाउरे जेठा।
थोपडा चाहिँ यस्तो भयो, कति साह्रो डन्डीफोर आएको छ मलाई चाहिँ, किनभने घाममा प्ल्याटकी प्ल्याट काम गरिन्छ नि त, अनि बचाउनु पनि सकिँदैन। काले माथि झनै काले डन्डीफोर यति साह्रो निक्लेको छ, सुत्ने टाइम पनि छैन। त्यो भतुवा भएर हिँडेर नि पुरै लफङ्गा भएर नि लफङ्गा भएर चाहिँ यस्तो भएको। फेरि लाउरेनी जेठा दाइ लाउरेनीलाई फकाउँदाखेरि नि म पनि लाउरे हो भन्नु नि, फेरि म कोदो रोप्छु भन्नुभयो नि त फेरि।
कोदो रोप्नु चाउरे हो।
म कोदो रोप्दैछु बिहे गरौँ न भन्नु त फेरि लाउरेनीले यो त मेरो कोदो रोप्नेलाई हेर्दैन नि त फेरि लाउरेनीहरूले।
कोदो रोप्न चाउरे बिहे गर्नु। के गर्नु, के गर्नु रोपेको केटा?
आफू पनि लाउरे हुनुपर्छ।
के गर्नु रोपेको यो कोदो चाहिँ?
कोदो रोप्नुलाई पो लाउरे हुनु पर्यो।
लाएर हेर त जुम्रा जस्तो हुन्छ, जिउ पनि छ, मसिनो छ, अल्छी लाग्छ।
म पनि लाउरे हो भनेर पट्याउनु क्या, लाउरेनीलाई बुझ्नुभयो?
लाउरे पनि भइस, चौरे पनि भइस, हलदार पनि भइस, कोदो रोप्ने पनि भइस,
हलदार पनि भइस। लाउरेको छोरी ल्याउनु पर्छ कि जेठा दाइ? लाउरेको कोदो पनि रोप्नु पर्दैन, सुती सुती खानु पाइन्छ।
खाँदियो।
लाउरेको
यता पल्टा यता पल्टा
भने साँच्चै भनेको,
साँच्चै त हो नि यो।
लाउरेको छोरी लाउरेनी हेर्नुपर्छ क्या, लाउरेनी कि नर्स, अनि सुती सुती यस्तो।
यस्तो।
कोदो फुल्यो बारी। एकदमै राम्रो रोप्नुहुन्छ है हाम्रो जेठा दाइले चाहिँ। तर अलिक हात चाहिँ जेठा दाइ छिट्टो छिटो चलाउनु पर्छ क्या, भोला खाएको जस्तो, भोला लबर पोजिसन चाहिँ यसरी आनन्द खुट्टा नजिक राखेर रोप्नु नि। जेठा दाइले चाहिँ खुट्टा मिलाएर रोप्नु, खुट्टा टक्क राखेर अनि पो सजिलो हुन्छ त। ल जेठा दाइले चाहिँ कसरी रोप्नु हुँदो रहेछ हेरौँ है यहाँ। आम्मा पोजिसन पनि कोदो रोप्ने। ल कतिको बाक्लो रोप्नु हुँदैछ हाम्रो जेठा दाइले चाहिँ कोदो, हेर्नु सक्नुहुन्छ हजुर। ट्याक ट्याक कस्तो अरे।
यस्तो छ।
फाइनली हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो होइन। जेठा दाइले चाहिँ सट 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 चाउचाउ यहाँ मसलासँग मिक्स गर्दै हुनुहुन्छ, किनभने उहाँले चाहिँ हामीले छुको खानुहुन्न है, उहाँ चाहिँ साधु हुनुहुन्छ नि त, त्यही कारणले चोखो होइन, हामीले छुको नुन लगाएको खाना खानुहुन्न, त्यही कारणले उहाँलाई हामीले अलग्गै चाउचाउ र चिसो दिने गर्छौँ। बुवा त्यहाँ हुनुहुन्छ, बिस्कुट चट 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 खाँदै हुनुहुन्छ। मेलो चाहिँ हाम्रो प्रशस्तै छ, भर्खर यति हुँदैछ, कति छ भने सट्ट यति भयो, अझै लाग्छ होला हामीलाई 2 घन्टा जति चाहिँ लाग्छ होला। मम्मी, जेठा, बुवा, सेविका अनि म लगातार गरेर हामी चाहिँ चिसो चिसो खाँदैछौँ।
यता
अनि चक्लेट ए
सुँगुरको मासु।
म त खाँदैन त्यो त, रोटी त मन पर्दैन, गुलियो हुँदैन हौ चिसो खाएपछि क्या। ऊ चोरो जेठा चिसो चोरो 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 आफै हाल्दै भयो भयो अरे। होइन हौ जेठा दाइले क्या अब फ्रिजको चिसो भन्दैछु, सुँगुरको चिसो अरे, सुँगुरको कहाँ चिसो हुन्छ अब, अनि जिस्केर मैले पनि त्यस्तै हो।
मान्छेको चिसो
अनि बिरको चिसो हुँदैन सुँगुरको।
सुँगुरको त कहाँ हुन्छ चिसो, हुँदैन नि जेठा दाइ, हावा नबोल्नु न तपाईँ।
घिन लागिसक्यो, के बोलेको
बिहे नगर्ने जेठा भन्नु त मामा के भन्छ भिडियोमा? हाम्रो जेठा दाइको चाहिँ बिहा भएको छैन है हजुरहरू, उमेर चाहिँ 40 कटिसक्यो। सोध्नु नि के भन्छ मामा,
जेठा? कति वर्ष पुग्यो
80।
बिहा नगर्ने भन्नु नि,
बिहे नगर्ने?
बिहा नगर्ने
छ त उता मजुर भित्तामा केटी मैले हेरेको।
गर्नुपर्छ भन्नु नि। ए नि हजुर पूर्वै रमाइलो भन्छ नि पूर्वमा त। कोदो रोप्यो टुक्कु टुक्कु, यो अम्लाको बुढी अम्लाहरू थुरेर के भइसक्यो, ल्याउनु पर्ने त्यहाँदेखि ल्याएको नि सुरुरुरुरु यहाँ आइपुगिसक्यो। जता हेऱ्यो हजुर पूर्वै रमाइलो भन्छ, तर हजुरहरू हाम्रो पूर्वमा चाहिँ यस्तो छ है। अझै पश्चिमतिर सकिसक्यो होला कोदो रोपेर। हाम्रो पूर्वमा कोदो रोपाइ धम्माधम धम्माधम ब्ल्याङ्की ब्ल्याम फ्यामिली फ्यामिली हाम्रो चाहिँ परिवार मिलेर कोदो रोपाइ भइरहेछ। हामी चाहिँ घामले पोलेर होइन हजुरहरू कालो माथि पनि कालो भइसकेको छौँ। जेठा दा अब हामी पनि कोरिया जानुपर्छ, यो कोदो रोपेर पैसा आउँदैन। कोरियामा त 2 लाख महिनाको, 2 लाख। भाषा पढौँ, दमक बसेर पढौँ कोरिया भाषा। छिर्दिउँ जामा, बाई बाई नेपाल भनेर फोटो फेसबुकमा हालिदिनुपर्छ।
छिर्दै
यस्तरी खिच्नुपर्छ एयरपोर्टमा, यस्तरी लाग्यो विदेश जेठासँग भनेर फेसबुकमा झट्ट। यसलाई पनि लानुपर्छ, यसलाई पनि।
मान्छे बाटो देख्दैनस्?
ओए ओए कुर्छ है,
बाटो छ
रिसाइदिएको रिसाइदिएको।
ओए
अहिले बाटो देख्दैनस् क्या अहिले म।
ओए जेठा दाइको रिस। फाइनली हामीले चाहिँ हजुरहरू एक खुटिसक्यौँ। 8 बजीदेखि गरेको, 8 बजीदेखि गरेको 1 बजी, तेरै भात हो, 1 बजी सक्यो होइन। यति गाह्रो भयो अनुहार हेर्नु। अनि खानासाना पनि सट्ट खाइसक्यो।
अनि यहाँ को को हुनुहुँदो रहेछ त होइन, यो घरभित्र चाहिँ म तपाईँहरूको माझमा देखाउन चाहन्छु है त आज सट्टसँगले। चुइँ। ओहो, पहिलो चाहिँ यहाँ हाम्रो ठुलो घरको मालिक हुनुहुँदो रहेछ होइन, सट्टसँगले। मालिक चाहिँ एकदम के भन्ने, बाफ रे बाफ, एकदम मजाले पन्जा सन्जा टक्क लडाएर चाहिँ सुतिरहनु भएको छ। उहाँलाई चाहिँ फेरि त्यतिकै निन्द्रा लाग्दैन होइन। यहाँ सट्ट पङ्खा चाहियो, चिसो हावा चाहियो होइन, अनि मात्रै सुत्नुहुन्छ है हाम्रो मालिकजी चाहिँ। कस्तो उठ उठ, यस्तो अल्छे भएको छ यो। दारा हेर्नु न दारा, ओए यार, यो मरे बराबर यो सुतेपछि चाहिँ हाम्रो मालिक चाहिँ उठ्दै उठ्दैन सट्टसँगले। यसो काम पनि छैन, मुसा पनि मार्दैन। आयो सुत्यो मस्त छ होइन। चाहिँ हेर्दा यस्तो छ नि, तर यति 3 केजी होला हौ लगभग। छौँमा हुनुहुँदो रहेछ। पङ्खा चलाउनु भयो?
म त जान्दिनँ, मामा आएको।
ए, यो 3 हो, यो स्पिड चलाउनुहुन्छ भने यो, अनि अलिक नर्मल भने यो, अलिक नर्मल भने यो, यो भनेको 0 भनेको सिद्धिन्छ। यो रहेछ त टस, अनि भेट्नु भएछ त।
त्यही त मम्मीलाई भेटेर दिएको।
साँच्चै बाबालाई रिसाउने नै थियो यार, लानु नै भएको रहेनछ त।
झोलामा लाउनु भएछ नि मामा।
दिइहाल्नु है अब।
दिइसकेको।
आइया हौ, हाँ? फोटोमा यस्तो देखिन्छ हाम्रो छोङमालाई।
होला, राम्रै देख्छ।
राम्रो देखिएको छ है, गोरी।
होला हो।
नि मामा एकचोटि हेर्नु त।
एकछिन फोन।
को त्यो राम्रो देखेर पनि आमाले त छोङमालाई राम्रो गोरी आएको देखेर आफू पनि। ल सट्टसँगले स्पेसल चाउचाउ पनि छ छेउमा चाहिँ खानु छ भने एउटा स्पेसल अर्ग्यानिक। सट्टसँगले चाउचाउ पनि छ होइन, मैले घर भिजिट गरिदिएँ हजुरहरूलाई। अनि यहाँ चाहिँ प्रदान गर्दै हुनुहुन्छ चाउचाउ मम्मीले चाहिँ सट्टसँगले। चाउचाउ प्रदान। अब चाहिँ हात खुट्टा सात खुट्टा होइन धोएर चाहिँ चट्टसँगले आउनुपर्ने हुन्छ हजुरहरू, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुवा त्यहीँ नजिकै छ। अनि पानी पेल्नु अनि यहाँ पनि नुहाउँदा भइहाल्छ त। अनि तपाईँहरू देख्न सक्नुहुन्छ गाउँ चाहिँ यस्तो छ है। धान चाहिँ पुरै लटरम्मै फल्छ कि क्या हो भन्ने चाहिँ यसपालि पुरा विश्वास छ हामीलाई, किनभने पानी पुगेको छ नि त यो बाजी। यताभन्दा पनि यता चाहिँ पानी प्रशस्तै पुगेको छ होइन। अनि बादल धुम्म लागेको छ, आज एकदम शीतल भइरहेको छ। अनि त्यही हो, कोदो हाम्रो चाहिँ धमाधम रोपाइँ चलिरहेको छ अहिले चाहिँ सरर, र अरू छरछिमेकीको चाहिँ सिद्धिसक्यो है। अनि हाम्रो चाहिँ धमाधम रोपाइँ भइराखेको छ, अझै पनि तल छ। अनि खेताला लाम भने I have a many proof भने झैँ I have a no money है। अनि साथीहरू, त्यही कारणले गर्दाखेरि चाहिँ अब हेरौँ के हुन्छ। अनि लगाउने चाहिँ हाम्रो प्लान भइरहेको थियो। हेर्नु नि त, कुलो डेन्जर चल्छ नि त यहाँ त। यो कुलो चाहिँ फेरि धेरै झटझट झटझट लायो भने चाहिँ आइया सबै रिसाउनुहुन्छ, किनभने यो कुलो चाहिँ हामीले एकदम बारेर, खुट्टा पनि कस्तो छ भने एकदम बारेर बाँडफाँड गरेर चाहिँ हामी चलाउनु पर्ने हुन्छ। यहीँ पनि हामी लुगासुगा चाहिँ धुन्छौँ। अनि त्यस पछाडि नुहाइधुवाइ गरिसके पछाडि चाहिँ आज चाहिँ म बोट खेल्नु जान्छु होला पारीतिर, किनभने मलाई असाध्यै अल्छी लागेको छ, बेरोजगार छु हजुर, के गर्नु। 8 बजीदेखि गरेको 1 बजीसम्म होइन, मैले त भिडियो सिडियो पनि बनाएँ, तर भाइले चाहिँ आज भिडियो मात्र बनाएर सकेछ भनेर गाली नगर्नु ल। भिडियो चाहिँ बिच बिचमा थोरै थोरै बनाउँदै 1 मिनटको भिडियो बनाएँ, आधी घन्टा रोपे गरेको है फेरि, नत्र भने भिडियो मात्र गर भने त भेटिहालिन्छ नि डन्ठा। खानासाना पनि टक्क खाइयो, दालसाल खाइयो, नुनसुन चट्ट लाएको भाइले मसला लाएर भाइले चाहिँ खतरा सब्जी पकाउँछ क्या, कान्छा भाइले चाहिँ चट्ट खाइयो है। त्यही हो, आजभोलि डेली भ्लग भइरहेको छैन क्या मेरो, कारण त्यही हो, कहिले कता कहिले कता, कहिले केटाहरूसँग बोट खेलेरै दिन बितिजान्छ, कहिले यी अल्छी हुन्छ, टाइम प्रशस्तै हुन्छ, कता जानु पाइँदैन क्या। त्यही कारणले म चाहिँ साइकल बनाउँदैछु, ट्राभल भ्लग हान्नु पऱ्यो क्या अब, एकदम लङ लङ पुरै चुलाचुली ओल्टोल घुमिदिनु पऱ्यो भनेर सोचिरहेको छु। मेरो चाहिँ साइकल पट्टै बिग्रेको छ। चट्ट दुई थाल भात खाएर मात्रै जानु उकालोमा, फेरि सेसेर फेफे होला नि फेरि।
चार थालले चौकी नाख्यो।
चार थाल नै होला।
5-6 दिन
5-6 दिन। अनि मेरो चाहिँ साइकल यहाँ छ है हजुरहरू। म चाहिँ यो साइकल बनाएँ भने चाहिँ अलिक घरबाट निक्लेर राम्रो राम्रो ठाउँ छ नि हाम्रो चुलाचुलीमा, मिलन पोखरी छ, तिनकुने, ऐना पोखरी चाहिँ अस्ति मान्छे मरेर भत्काइदिइसक्यो अरे होइन। म उद्घाटनदेखि गएकै छुइनँ, नत्र नि मेरो साइकल बनाए चेन सेन फेरिसकेको, सिर्फ यसको पछाडिको ट्युब टायर फेर्नु पऱ्यो, सिट फेर्नु पऱ्यो होइन, त्यति नै हो। अनि तेल सेल हाल्यो भने चाहिँ यो साइकल चाहिँ एकदम मजाले कुद्छ। अब चाहिँ म त्यस्तो भ्लग बनाउनु पऱ्यो भनेर साइकल बनाउनेवाला छु। साइकल बनिसके पछाडि चाहिँ भएन, राम्रो राम्रो चुलाचुलीमा लुकेको राम्रो राम्रो ठाउँहरू सर्ट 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 सर्ट। नुहाउनु जाने त? स्याम्पू छ? साबुन त उतै छ त, देखाउँछु, प्रतीक्षा गर्नुहोला। त्यही हो होइन, अब साइकल आज बनाउनु लानु पर्ला दिउँसो होइन, बोट खेल्न जाँदा जाँदै। अनि भोलिदेखि चाहिँ साइकलमा भ्लग बनाउनु पऱ्यो हजुरहरू। वाइँ वाइँ छैन साइकलमा र घरबाट चुइँ चिसो खाने पैसा छैन, एक बोतल मिनी वाटर बोकेर, मिनरल वाटर बोकेर, एउटा चाउचाउ बोकेर कुले हानिदिनु पऱ्यो। पोखरी पोखरी कुना काप्चा चोक चोक कता कता हुन्छ। भोलिदेखि चाहिँ ट्राभल भ्लग बनाइदिनु पऱ्यो जेसुकै होस् भनेर सोचेको छु। आज साइकल बनाउन जाँदैछु म। त्यही हो, thank you so much अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि, मनमा लागेको कुराहरू सरर टाइपिङ गरेर छोड्न सक्नुहुनेछ है। भन्दै हाम्रो चाहिँ कोदो रोपाइ धमाधम चलिरहेको छ है, अझै पनि सिद्धिएको छैन। घामले यस्तो भइसक्यो, घामले पनि सकियो। बिहान बिहान यसो अलिअलि पनि भए पनि मैले पनि रोपेँ होइन, हात त दुखिहाल्छ यस्तोमा रोपेपछि। त्यही हो, घामले पनि पोल्यो, गलियो पनि, पसिना गनाएर डुङडुङ। भाइ त नुहाउन जाँदैछ, म पनि नुहाइ धुवाइ गर्न जाँदैछु। खुसी रहनु, आफ्नो ख्याल राख्नु होला, जहाँ विश्वको जुनसुकै कुनामा भए तापनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई। आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।